रुपा रौतारका कुहिना मुनिका दुवै हात छैनन्, खाना पनि खुट्टाको सहाराले खान्छन्, तर दुवै हातमा बेसरी माइक समातेर गीत गाउने उनको धोको छ। बगरमा फुल फुलाउँछु, बसन्तलाई यहीँ बोलाउँछु, मेरा दुई पाउ छन् अजम्बरी, म त हिम्मत भाकी छोरी। उनले निकालेको हिम्मत भाकी छोरी एल्बमको गीत हो यो। दुवै हातमा माइक कसेर गीत गाउने धोको छ। गायनप्रति असाध्यै रुचि भएकी रुपाले भनिन्। 2058 सालमा कपिलवस्तुको दुर्गम गाउँ धनगोलीमा बुवा विष्णुप्रसाद रौतार र आमा इन्द्रकला रौतारका कोखबाट जन्मिएकी रुपा जन्मजात विकलाङ्ग भने होइनन्। 4 वर्षको उमेरमा आफ्नो घरको छतमा खेल्दै गर्दा रुपालाई करेन्ट लाग्यो। दैवले रुपालाई बचाउन त बचायो, तर दुवै हात गुमाउने गरी मात्रै। करेन्ट लागेपछि बुवा आमाले उनलाई अस्पताल लगेको रुपालाई अहिले जस्तै लाग्छ। डाक्टरले रुपाको ज्यान त बचायो, तर दुवै हात गुमाउने गरे, आमा इन्द्रकलाले भनिन्। रुपाको उपचारका लागि सेक्युरिटी गार्डको नोकरी गरिरहेका बुवाको आम्दानीले नधानेपछि जग्गा बेचेर उनको उपचार गरियो। मेरो उपचारमा बुवा आमाको सबै सम्पत्ति सकियो। अब कृत्रिम हात हाल्ने गरी रकम पनि छैन। सहयोग माग्दै हिँडेकै छु। शुभ सुन्दर समाज फाउन्डेसन नेपालले धनगढीमा आयोजना गरेको गौरक्षा अभियानका लागि आएकी रुपाले आह्वान गरिन्, मेरो कृत्रिम हात हाल्ने धोको पनि पुरा गरिदिनुहोस्। करेन्ट लागेपछि रुपालाई स्थानीय स्तरमा धेरै विद्यालयले भर्ना लिन नै मानेनन्। विभिन्न ठाउँको दौडधुपपछि कपिलवस्तुकै होराइजन स्कुलमा उनले भर्ना पाइन्। त्यहाँ पनि रुपालाई पढ्न वातावरण सहज नदेखेपछि कपिलवस्तु धनकौली घर भएकी दीप बोर्डिङ स्कुल बुटवलकी शिक्षिका विष्णु श्रेष्ठले रुपाकी आमालाई बुटवल लगेर रुपाको अध्ययन र सङ्गीतको यात्रा अगाडि बढाउन आग्रह गरिन्। यति मात्रै होइन, उनले रुपा र आमालाई केही समय निशुल्क आफ्नै घरमा बस्न समेत दिएकी थिइन्। उहाँकै कारण अहिले रुपाले निजी विद्यालयमा निशुल्क पढ्न पाएकी छ, रुपाकी आमा इन्द्रकलाले भनिन्। रुपा अहिले प्रदेश नम्बर 5 को बुटवल सुखा नगरको दीप बोर्डिङ स्कुलमा कक्षा 8मा अध्ययनरत छिन् र सङ्गीत कक्षा पनि जाने गर्दछिन्। रुपाको सङ्गीतप्रतिको लगाव देखेर बुटवलका सङ्गीत गुरु सुरेश सेन्चुरीले रुपालाई निशुल्क रूपमा सङ्गीत कक्षा दिइरहेका छन्। रुपासँग हात नभए पनि उनीसँग संसार जित्ने आवाज र स्वर जादुमय छ। गौरक्षा अभियानमा खटिएकी शुभ सुन्दर समाज फाउन्डेसनकी संस्थापक अध्यक्ष भावना पाण्डेको भनाइ छ। रुपालाई पनि गीत गाउन मनपर्छ। फाउन्डेसनले उनको गीतबाट सङ्कलन भएको रकम गौरक्षा अभियानमा खर्च गर्ने भनेर उनलाई नै धनगढी लगेको हो। मलाई गीत गाउन मनपर्छ, अझ बढी आधुनिक गीत गाउन मनपर्छ, रुपाले भनिन्। रुपाका साथीहरू स्कुलमा दुवै हातले खेल्छन्, गीत गाउँछन्, लेख्छन् पनि। त्यति बेला मलाई थाहा हुन्छ हातको महत्त्व, रुपा भन्छन्। कृत्रिम नै भए पनि हात हाल्ने धोको छ। हिम्मत भएकी रुपाका दुई हात मात्रै छैनन्, उनका दुवै खुट्टा अरूका हात झैँ चल्ने गर्छन्। खाना खाने, लेख्ने र अरू धेरै कामहरू उनले खुट्टाको सहाराले गर्ने गर्छन्। अरू काम त म खुट्टाले गरिहाल्छु, तर गीत गाउने माइक कसरी खुट्टाले समात्नु, रुपाले भनिन्। रुपा खुट्टाको सहाराले मोबाइल चलाउँछिन्। रुपा रौतार नामको उनको फेसबुक आइडी पनि छ। फुर्सदका बेला उनी अनलाइनमा साथी तथा आफन्तहरूसँग मेसेन्जरमा च्याट गर्छिन्। फेसबुक सहित सामाजिक सञ्जालहरू खुट्टाको औँलाको सहाराले चलाउँछु, तर गीत गाउन माइक धोको नै त्यही छ, उनले भनिन्। रुपाकी आमाको पनि रुपाले हातले माइक समातेर गीत गाएको हेर्ने रहर छ। रुपाले हातमा माइक समातेर गीत गाएको हेर्ने धोको छ, आमा इन्द्रकलाले भनिन्। रुपालाई आफ्नै स्वाभिमानमा बाँच्ने रहर छ। उनी भन्छन्, हात नभएकोले म भौतिक रूपमा गाह्रो काम गर्न सक्दिनँ, मागेर खान मनले मान्दैन, त्यसैले गीत गाएरै बाँच्ने रहर छ। रुपा गीत गाउन मात्रै होइन, पढाइमा पनि अब्बल छिन्, साह्रै ज्ञानी छे। उसलाई पढ्नको लागि कर गर्नै पर्दैन, आमा इन्द्रकलाले भनिन्। रुपाको पढाइप्रतिको लगाव देखेर स्कुलले पनि उनलाई निशुल्क रूपमा पढाइरहेको छ। छोरी पढ्नमा राम्रो भएकोले बुवा आमालाई पनि सके जति पढाउने रहर छ। जति पीडा भए पनि रुपालाई पढाउँछु, आमाले भनिन्। रुपा विद्यालयमा पनि शिक्षककी प्यारी भएकी छन्। विद्यालयमा साथीहरूले पनि मद्दत गर्ने गरेको रुपा बताउँछन्। सुरुमा विद्यालयमा जाँदा केही साथीहरूले अनौठो मानेर हेर्ने गर्थे, मलाई अर्कै अर्कै लाग्थ्यो, तर अहिले सबैले माया गर्छन्, रुपाले भनिन्। समाजमा अपाङ्गतालाई बुझ्नेहरू कमै छन्। सार्वजनिक ठाउँमा अपाङ्गता भएका व्यक्तिलाई केहीले सहानुभूति देखाउने गरे पनि धेरैले महत्त्व नदिने उनको भनाइ छ। रुपाको पनि सार्वजनिक ठाउँहरूमा फरक क्षमता भएकै कारण दुःख खेपेको अनुभव छ। रुपा गएको बर्खामा कृत्रिम हातका लागि कुरा गर्न काठमाडौँ गइन्। डाक्टरले उनलाई कृत्रिम हात राख्न सकिने कुरा बताएपछि उनको खुसीको सीमा नै छैन। उनको कुइना मुनिको हातहरू कृत्रिम राख्न सकिने भएको छ, तर डाक्टरले कृत्रिम हातका लागि खर्च असीमित लाग्छ भनेपछि रुपा निराश बनेकी छिन्। उनको कृत्रिम हात राख्नका लागि विदेशमा नै लाग्नुपर्ने डाक्टरले बताएको रुपाकी आमाको भनाइ छ। उपचारका क्रममा आफूसँग भएको धेरै चल अचल सम्पत्ति बेचिसकेको रुपाका परिवारका लागि तुरुन्तै रुपाको कृत्रिम हात राख्न सहज थिएन। काठमाडौँमा डाक्टर सोधेर आउने काम मात्रै भयो, परिवारको अवस्थाले गर्दा कृत्रिम हात लगाइहाल्ने अवस्था छैन, उनले भनिन्। उनका सामु सहयोग गर्ने हातहरू नदेखिएका होइनन्, धेरैले मात्रै आशा देखाए। रूपा भन्छन्, देश विदेशमा रहेका नेपाली दाजुभाइहरूले मलाई सहयोग गरिदिनुहोस्। संसारमा यस्ता धेरै व्यक्ति छन् जसले एक छाको खाना वा खाजा खर्च कटाएर वृद्ध र असहायलाई सहयोग गर्छन्। रूपा तिनै व्यक्तिहरूको सहयोगको आशामा छिन्। उनी भन्छन्, मेरो सपना एउटा कृत्रिम हात राख्नेछ, सबैले सहयोग गरिदिनुहोला। गरिब परिवारमा जन्मेकी रूपाको सानो परिवार छ, आमा बुवा अनि एउटा दाई। रूपालाई हरेक बेला काम गर्न रूपाकी आमाले सघाउनुहुन्छ। मम्मी मेरो शरीरको अङ्ग नै हो, मेरो सबै काम कुरामा मम्मीले सघाउनुहुन्छ। मेरो मिल्ने साथी भनेको पनि मम्मी नै हो, उनले भनिन्। कहिलेकाहीँ मम्मी हुनु भएन भने मलाई के होला भन्ने चिन्ता लाग्छ। रूपाले आमाका लागि पनि गीत गाएकी छन्। अस्तित्व मेरो तिमीबाटै, तिमी बिना म कहाँ, मेरी आमा तिमी बिना म कहाँ, सुरु कहानी मेरो तिमीबाटै, तिमी छौ र त छु म यहाँ, मेरी आमा तिमी बिना म कहाँ। उनले आफ्नी आमाको लागि समर्पित भएर गाएको आफ्नै एल्बमको आमा गीत सुनाइन्। यो गीत सुनाउँदा उनका आँखा रसाएका थिए। सायद दैवले उनलाई दिएको चोट सम्झेर होला। रूपा निराश छैनन्। उनी भन्छन्, जीवनमा धेरै गर्न मन छ, मलाई आमाको बोझ होइन सहारा बन्न मन छ, तर सहयोगी हातहरूको आवश्यकता छ मलाई। पीडा लुकाउँदै रूपाले आफ्नै एल्बमको अर्को गीत सुनाइन्। लेख्दैछु म आफ्नै कहानी, लेख्दैछु म आफ्नै कहानी, कल्पनामा भुलेको सुन्दर बिहानी, लेख्दैछु म अर्कै कहानी। उनको स्वरमा रहेका गीतहरू युट्युबमा पनि पाउन सकिन्छ। उनका गीतका शब्दहरू निकै मार्मिक र हृदयस्पर्शी छन्। उनले भनिन्, युट्युबमा भएका गीतहरू पनि सबैले हेरिदिनुहोला। उनले एकैछिन सम्झे जस्तो गरी भनिन्, मलाई सके जति सहयोग पनि गरिदिनुहोला, किनकि मलाई दुवै हातले माइक समातेर गीत गाउने रहर छ। यतिन्जेल भिडियो हेरिदिनु भयो, यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्छौँ। सँगै रूपाको दुवै हातले माइक समातेर गीत गाउने रहर पुरा गर्नको लागि देश विदेशमा रहनुभएका सहयोगी साथीहरूलाई हामी सहयोगको लागि हार्दिक अपिल गर्दछौँ। धन्यवाद।